महेश कुमार बर्तौलाले प्रतिनिधि सभाको प्रस्तावित नयाँ नियमावलीमा समावेश केही प्रावधानप्रति गम्भीर प्रश्न उठाएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले तयार पारेको मस्यौदाको नियम 259ले प्रचलित सङ्घीय कानुनलाई नै चुनौती दिन खोजेको उनको टिप्पणी छ। उक्त नियममा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि सभा, समिति र सदस्यका हकमा यो नियमावली सङ्घीय कानुन सरह लागू हुनेछ भन्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसै प्रावधानलाई लक्षित गर्दै बर्तौलाले नियमावलीले विद्यमान कानुनलाई प्रतिस्थापन गर्न नसक्ने स्पष्ट पारेका छन्। उनका अनुसार नियमावली मूलत सदनको कार्य सञ्चालन र आन्तरिक व्यवस्थापनका लागि बनाइने कार्यविधिमूलक दस्तावेज मात्र हो, जसलाई शाखान कानुन सरह मान्न नमिल्ने तर्क छ। नेपालको संविधान धारा 104 अनुसार संसदलाई आफ्नो कार्य सञ्चालनका लागि नियमावली बनाउन अधिकार भए पनि त्यसको सीमा संवैधानिक दायराभित्रै रहनुपर्ने उनले उल्लेख गरेका छन्। बर्तौलाले सांसद वा समितिलाई प्रचलित कानुनभन्दा माथि राख्ने वा कानुनी जवाबदेहिताबाट उन्मुक्ति दिने खालका प्रावधानहरू विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने बताएका छन्। नियमावलीले विशेष कानुनको दर्जा खोज्नु संसदीय परम्परासँग पनि असङ्गत हुने उनको धारणा छ। उनले नियमावली पारित गर्नुअघि विवादित प्रावधानहरू परिमार्जन गर्न सुझाव दिँदै विधायकी प्रक्रियालाई अझ पारदर्शी, प्रभावकारी र गुणस्तरीय बनाउन आवश्यक सुधारहरू समेट्न आग्रह गरेका छन्।